गुड मर्निङ छ्याजलो, नमस्ते सबैजनामा। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज फागुनको 9 गते हाम्रो शितल तमु समाजको आज यहाँ तमु सहयोग समिति बिरौटामा भोज कार्यक्रम छ, त्यो भएर भर्खरै आइपुगेका छौँ। दाइ नमस्कार।
नमस्कार। सम्पूर्ण पोखरावासी र हाम्रो शीतल समाजका देश विदेशमा रहनुभएको र सम्पूर्ण नेपालभरि छरेर बस्नुभएको इष्टमित्र दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई पावन अवसर ल्होसारको शुभकामना।
ल हामी आइसक्यौँ है भाइ। ल हाम्रो
ल ह्याप्पी ल्होसार भन्नु पर्यो, ल्होसार त गइसक्यो है।
अब ह्याप्पी ल्होसार।
ह्याप्पी ल्होसार।
ह्याप्पी ल्होसार। ल नानु happy Losar. Happy Losar, happy Losar, happy Losar. नानु ह्याप्पी ल्होसार। हेलो।
ह्याप्पी ल्होसार। सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण तमु समुदाय र गैर तमुहरूलाई म हाम्रो ल्होसारको महान पर्वमा हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। हुन त हाम्रो महान ल्होसार चाहिँ पौष 15 मै हुन पर्ने थियो, तर हाम्रो विविध कारणले गर्दा हामीले शीतल तमु समाजले चाहिँ पौष 15 मा नभएको कारणले गर्दा समयको अभावले गर्दा आज हामी हाम्रो समाजको ल्होसार मनाउँदैछौँ। एकदमै हर्षोल्लास साथ मनाउँदैछौँ। सम्पूर्णलाई फेरि पनि भन्न चाहन्छु ल्होसार पर्वमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना।
हाम्रो यहाँ सचिवज्यू र अध्यक्षज्यू चाहिँ नि एकदम तयारीमा लाग्नु भएको छ। हजुर हजुर, ल म डिस्टर्ब गरिनँ अहिले। हजुर व्यस्त हुनुहुन्छ। हेर्नुहोस् त, चिया कफी सेतो कालो सब रेडी छ यहाँ। ल ल दाइ हाम्रो सुरु भयो नि त खाजा। ल ए आइटम हेर्नुहोस्, यहाँ प्लेटमै अटेन धेरै आइटम त, त्यो भएर। नमस्कार नमस्कार, ह्याप्पी ल्होसार बहिनी, ह्याप्पी ल्होसार, ह्याप्पी ल्होसार। ल ह्याप्पी ल्होसार।
चोली पटुकीमा सजिएर रिमै।
बहिनी नमस्ते नमस्ते। ल ल नमस्कार नमस्कार, ह्याप्पी ल्होसार। नमस्कार। बहिनी नमस्ते नमस्ते बहिनी नमस्ते नमस्ते।
गुन्यो चोली पटुकीमा सजिएर रिमै।
गुन्यो चोली पटुकीमा सजिएर रिमै।
बजे ह्याप्पी ल्होसार छ बजे। ल ह्याप्पी ल्होसार, ह्याप्पी ल्होसार, पक्का पक्का। हजुर हजुर। ल बजे ह्याप्पी ल्होसार, ह्याप्पी ल्होसार। हुन्छ हजुर, हस् हस्। ल
भाइ खान्छु।
राज गुरुङ मेरो छोरो के छ? What's up buddy, what's up buddy? ल ठिक छ, गुड। सन्जिला हाँ? ल रिसिल बाबु के छ बाबु?
ठिक छ बाबु? खाइसक्यो, भर्खरै खाइसक्यो। गुड मर्निङ छोरी, ह्याप्पी लोसार। ल छोरी, सन्चै छ?
बहिनी त छैन है यहाँ।
बहिनी छैन। ल ल ल। ए हो र? ह्याप्पी लोसार, ह्याप्पी लोसार। बहिनी नमस्ते, ह्याप्पी लोसार बहिनी, ह्याप्पी लोसार।
मैले यहाँहरूको ध्यान आकर्षण गर्न चाहेँ। धेरै धेरै धन्यवाद यो अनौपचारिक कार्यक्रमका कार्यक्रम सञ्चालिका बहिनीलाई। सर्वप्रथम म यहाँहरूसँग समयको व्यस्तताको कारणले गर्दा म अगाडि नै जानुपर्ने भएको हुनाले म यहाँहरूलाई अरू धेरै होइन, शुभकामना मात्रै भनेर जान खोजिरहेको छु। त्यसैले आजको यो कार्यक्रममा मसँगै यहाँहरूसँग बिताउने अवसर मैले गुमाएको छु, त्यसको लागि म यहाँहरूसँग क्षमा चाहन्छु। हामी गुरुङहरूको महान पर्व लोसार पर्व हामीले अघिल्लो महिनामा नै मनाउनु पर्ने थियो, तर विभिन्न समयको कारणले गर्दा अथवा प्राविधिक कारणले गर्दा हामीले अलिकति ढिलो मनाउन गइरहेको छौँ यस वर्ष। तर पनि हामीले ढिलै मनाए पनि म सम्पूर्ण शीतल तमु समाजका आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी लगायत देश विदेशमा रहनुहुने सम्पूर्ण तमुहरू लगायत गैर तमुहरूलाई म हामी गुरुङहरूको महान पर्व यो लोसारको अवसरमा दीर्घायु, स्वास्थ्य, हार्दिक हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। नाच हाम्रै मान्छे, हाम्रै तमुको इमान्दार व्यक्तित्व छोड्नुभएको व्यक्तित्व हुनुहुन्छ।
यो शीतल तमु समाजका सम्पूर्ण मेरा आदरणीय बाजेहरू, बुवाहरू, आमाहरू, बज्यैहरू र सम्पूर्ण कार्य समितिका पदाधिकारी, सदस्यहरू, सल्लाहकारहरू र उपस्थित यो समाजका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम त यो तमु लोसारको उपलक्ष्यमा यहाँहरूको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो देशमा नयाँ परिस्थिति निर्माण भएको छ। नयाँ परिस्थितिमा हामी सबैको सोच पनि नयाँ होस्।
ल दिदी, उता अलिक नजिक भन्नु दिदी। त्यसपछि अब बस्नु।
ल, हाम्रो शीतल तमु समाजको सबै सदस्यहरूलाई उहाँलाई चाहिँ सम्मानको कार्यक्रम भइरहेछ।
सदस्य यामबहादुर तमुलाई पनि।
ल।
र यसै गरी हाम्रो तमु समाजका सदस्य सीता गुरुङ र दाइ वीरबहादुर गुरुङलाई म अनुरोध गर्न चाहन्छु र गीतमा सहयोग गरिदिनु हुन पनि म लाल भाइलाई सहयोग गर्न चाहन्छु।
ल, हाम्रो शीतल तमु समाजको एकदमै चाहिँ नि यो स्वागत नृत्य देखाउनु भएको मेरो आदरणीय दाइ र हाम्रो सीता बहिनीलाई धेरै धेरै धन्यवाद।
परिवार देश विदेश र नेपालभरि छरिएर बसेको बुवा आमा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई हाम्रो यो शीतल तमु समाजका ल्होसारका शुभकामना भन्न चाहन्छु। र भर्खरै यो नृत्य गरेर जानुभएको भाइ र बहिनीलाई यो तपाईँहरूलाई मैले पहिले नै भनेको थिएँ कि एउटा नृत्य तयार गर्नु भनेर, तर अहिले भर्खरै मैले रिभाइज गरेर बहिनीले तयार गर्नुभयो 5 मिनटभित्र। त्यसको लागि धेरै धेरै धन्यवाद बहिनी र भाइलाई। र यो चाहिँ हाम्रो एउटा स्वभाव हुनुपर्छ, एउटा हाम्रो संस्थाको हो। र कोही न कोही चाहिँ हामीले किन ल्याउने भन्दा हामी आफ्नै भित्र जाने एउटा भोलिन्टियर भएर जाने एउटा नृत्य गर्नुपर्छ भन्ने तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु। र आजको हाम्रो प्रोग्राम चाहिँ एकदम छोटो छ, कोही प्रमुख अतिथि सतिथि केही छैन र हाम्रै भाइ हुनुहुन्छ जे भने पनि। र हामीले एकदम खानापिना खाने, रमाइलो गर्ने र खुसी भएर जाने।
र कसैले धेरै यसमा लेक्चर भाषण केही पनि छैन। र सबैलाई धेरै धेरै ल्होसारको ढिलो भए पनि शुभकामना र आउने 2063 सालको नयाँ सालको पनि मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण शीतल समाजको तर्फबाट सबैलाई धेरै धेरै शुभकामना दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद।
हाम्रो समाजको अध्यक्ष हाम्रो आदरणीय दाई लिलकाजी गुरुङबाट पानासम बत्ती बालेर कार्यक्रमको उद्घाटन हुँदैछ।
खुकुरीलाई पितल छाप हाँसियालाई बाला, कति हेर्छौ दाहिने देब्रे जोवन ओइली जाला, जोवन ओइली जाला। मेरै घरको दैलो ठुलो आँगन साह्रै कुने, नबिजुली न त पानस तिमी भए हुने, तिमी भए हुने। ए राम्री रहेछौ फुलभन्दा, के चाहियो र यो भन्दा।
Very well done बाबु। ल, भेरी गुड नानु।
आयोजना गरेको यो ल्होसार पर्वको उपलक्ष्यमा ढिलै भए पनि हामीले यो कार्यक्रम एकदम नै सफलतापूर्वक सम्पन्न गर्नेछौँ भन्ने मलाई विश्वस्त छ। यस कार्यक्रमका सभाध्यक्षज्यू हाम्रो भान्जा ज्वाइँ लिलकाजी गुरुङज्यू, उप अध्यक्ष हाम्रो सोल्टी बलबहादुर गुरुङज्यू लगायत सम्पूर्ण हाम्रो यो समाजका सल्लाहकार साथै समितिका पदाधिकारीज्यूहरू, साथसाथमा उपस्थित सम्पूर्ण यस समितिका सदस्यज्यूहरूप्रति म गणेश बहादुर गुरुङको तर्फबाट र परिवारको तर्फबाट तपाईँहरूलाई ल्होसारको शुभकामनाको साथसाथै यो ल्होसार पर्वले तपाईँहरूको घरमा सुख शान्ति समृद्धि सओस् भन्न चाहन्छु।
जिन्दगी क्युइ मिरलस्यो तम्बिस्या क्योङला। ओ चु जिन्दगी क्युइ मिरलस्यो तम्बिस्या क्योङला।
अगाडि बढ्न सकोस् भन्ने हामी शुभकामना व्यक्त गर्दछौँ।
सबभन्दा टप गरेर वर्षभरिको चाहिँ लागेको फिस फेरि रिफन्ड भएको पनि जानकारी गर्छु। त्यो
अनि त्यति मात्रै होइन कि आफ्नो स्कुलमै टप्नु भएको छ, आफ्नो कलेजमै टप लिएर टपर बन्नु भएको छ। धेरै धेरै बधाई छ बाबु तमुलाई।
ल बाबु, good job, proud of you, good.
र आमा पार्टीकोमा सबभन्दा धेरै वर्ष हुनुभएको छ, 75 वर्ष उहाँलाई सम्मान गरिदिनु हुन म हाम्रो अध्यक्षज्यूलाई अनुरोध गर्दछु।
बल्ल बल्ल बजेको पाला आयो। आउनु खो खो बजे,
माया श्री तमु,
खो खो,
माया श्री तमु।
अघि नै झुकिनु भयो कि बजे बिचरा। अहिले हाम्रो यो समाजको एकदमै विशिष्ट हाम्रो 80 वर्ष पुग्नु भएको हाम्रो बाबा आमालाई सम्मानको कार्यक्रम चलिरहेको छ।
दिनु म अनुरोध।
अहिले हामीले 75 वर्ष छ, अब 100 वर्षको सम्मान गर्न फेरि पाओस्। ल
यसै गरी हाम्रो ज्येष्ठ नागरिकतर्फ गर्दछु। सधैँभरि यसरी नै हामी खुसी मनाउन पाऊँ, बाजेसँगै निरोगी होस्, अझै लामो आयु होस् बाजेको भन्न चाहन्छु। धन्यवाद।
जलमन्दी होस् ल
धेरै धेरै धन्यवाद छ दाईको परिवारलाई, सुस्वास्थ्यको कामना गर्न चाहन्छु। र।
हाम्रो यस शीतल समाजको आज हाम्रो यति रमाइलो दिनमा सबैले रमाइलो गर्नुपर्छ र हाम्रो अध्यक्ष, सभापति अध्यक्ष मेरो नाति लिलकाजी गुरुङज्यू र हाम्रो उपाध्यक्ष मेरो आदरणीय काका बा
बोल।
सुन्दर बलबहादुर गुरुङज्यू र सम्पूर्ण समिति, यहाँ कार्यान्वयन समितिज्यूहरू, दिदीबहिनी छोरीहरू र उपस्थिति सम्पूर्ण, मभन्दा त कोही कोही होला ठुलो, नत्र सबै सानो होला, र सम्पूर्ण दिदीबहिनी दाजुभाइ र मेरो छोरा छोरी नाति नातिनी सम्पूर्णलाई म यहीँबाट धेरै धेरै शुभकामना दिन चाहन्छु। र आजको यस हाम्रो शीतला समाजको एकदम उच्च श्रेणीमा पढेर पास हुनुभएको मेरो नातिहरूलाई धेरै धेरै शुभकामना, बधाई र अझै पनि प्रगति गर्दै जाऊ बाबुहरू भन्दै म यहीँबाट भन्न चाहेँ र आशीर्वाद पनि दिन चाहेँ।
Very good, very good, good dance. ल कति राम्रो नाच्यो। ल good job, good job, good job, very good.
धन्यवाद सानो नानीलाई। र अब हामी सिनियर अफिसरबाट एसिस्टेन्ट म्यानेजरमा पदोन्नति हुनुभएको छ, उहाँलाई पनि खादाले सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। उहाँलाई उहाँको कार्यकाल अझै सफलतापूर्वक सफल होस् भन्ने शुभकामना दिँदै सम्पूर्णले ताली बजाएर सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु।
NMB band, NMB.
NMB bank manager हुनुभएको छ, उहाँलाई हार्दिक हार्दिक बधाई छ। धन्यवाद।
ल बहिनी।
धन्यवाद। उपस्थित मञ्चमा आसीन सम्पूर्ण कार्य समिति पदाधिकारी, कार्य समिति सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, उपस्थित सम्पूर्ण शीतल तमु समाजका, मलाई अध्यक्ष रूपमा तपाईँहरूले मनोनित गरिरहनुहुँदा पनि मेरो व्यक्तिगत तर्फबाट आदरणीय बाबा, आमा, मामा, माइजू, मभन्दा अग्रज सम्पूर्णलाई सेवारो र तपाईँको म सरहको लागि सम्पूर्णलाई नमस्कार र अनुजहरूलाई आशीर्वाद भन्न चाहन्छु। हाम्रो एउटा कार्यक्रम, यो ल्होसारको कार्यक्रम जुन हामीले गत वर्ष निर्णयअनुसार फागुनको पहिलो हप्ता शनिबार गर्ने भन्ने जुन निर्णयअनुसार हामीले आज कार्यक्रम गऱ्यौँ र पनि आज उपस्थितिलाई, सम्पूर्ण उपस्थितिलाई धेरै धेरै धन्यवाद छ। अब लाग्छ हामी देशको परिस्थिति अनुसार धेरै नै भाषणहरू गरिरहेको सुन्दाखेरि पनि अलिकति हामीलाई नमजा लाग्छ। आज त रमाइलो गर्ने दिन हो, तसर्थ हामीले कार्यक्रम पनि छोटो मिठो छोटो बनाएको छौँ। अघि नै सल्लाहकार मामा गणेशबहादुर गुरुङजीले भनिसक्नुभयो र आदरणीय बजे माया गुरुङले भनिसक्नुभएको त्यो सबै अवगत भएको कुरा पनि हो, म दोहोऱ्याउन त चाहदिनँ। तर पनि विगतमा 2068 साल फागुन 20 गतेका दिन साँच्चै एउटा हामी यो चारवटा बाटोमा टोलमा भएका छरिएको हामी तमुहरू छरिरहेको अवस्थामा हामीले अनौपचारिक रूपले सल्लाह गऱ्यौँ। यसरी छरिएको तमु हामी आठको भाइलाई छोडेर आउँदा सातको भाइलाई समेटेर बसौँ भन्ने जुन एउटा सल्लाह भयो र 2079 साल फागुन 20 गतेको दिन आदरणीय हाम्रा यस समाजका वर्तमान सल्लाहकार शुद्ध पदमबहादुर गुरुङ बाजेको घर आँगनमा उहाँको संयोजकत्वमा हामी भएका तत्कालीन अवस्थामा भएका तमु सदस्यहरू मिलेर एउटा त्यो अवस्थामा हामीले समिति गठन गरेको अवगत गराउन चाहन्छु। संस्थापक अध्यक्ष हाम्रो बुवा अमरबहादुर गुरुङको अध्यक्षतामा हामीले 13 समिति गठन गरेर तत्कालीन अवस्थामा हामी जम्मा 33 घर भएको अवगत पनि गराउन चाहन्छु। 33वटा घरमा हामीले रु 1000 रुपियाँको दस्तुर लिएर हामीले एउटा सङ्गठित बनाएको संस्था आज आएर 50 घरमा हामी परिणत भइसकेका छौँ।
त 1, 2, 3, go.